कुञ्जको क्यामेराम्यान भन्नै बाँकी छ।
गयो गयो, सेर्लेकको सास फेर्दैछ कि छैन? ओइ आयो, अब खाए ल।
तपाईँहरू पनि खाने भए आउनु है।
मिठो छ, मिठो छ।
केटाकेटीहरू है यो, केटाकेटीहरू, सानसानो केटाकेटीहरू। सर्नु न हात छोडेर अलिकति।
हेलो गाइज, नमस्ते सम्पूर्णमा। तपाईहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र आज चाहिँ हाम्रो यात्रा यहाँ फिदिम बजारबाट सुरु भएको थियो र हामी चाहिँ उकालै उकालो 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 जानुपर्ने थियो। अहिले चाहिँ यहाँ अलिकति तेर्सो भएकोले अब चाहिँ ठाडै उकालो लाग्नुपर्ने भएर टुई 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 जाँदै थियो हाम्रो केटीहरू हाँस्दै हाँस्दै। र हामी माथि पुगिसक्यौँ। सबैजना टिकटक बनाउने, फोटो खिच्ने, मलाई चाहिँ साह्रै अल्छी लागेको। फेरि मलाई खासै हिँड्न मन थिएन आज। साथीहरूले जाउँ भनेर गइदिउँ न त भनेर आएको। यहाँ घाम ताप्दा ताप्दा निन्द्रा लागेर म त के गर्नु गर्नु के गर्नु गर्नु। अनि यसो हेरेँ सबैजना रमाइरहेछ, फोटो खिचिरहेछ, म भने वहीँ परेर बसिरहेको छु। र यता हेर्छु सबैजना बिजी बिजी बिजी, म एक्लै भएँ। अनि सबैजनाको भिडियो खिच्दिउँ न त भनेर खिच्न थालेँ म। म चाहिँ हेर्नु न गाइज, यहाँनिर विरक्तेर बसेको, किन होला यसरी, खाना खानसाथ हिँडेको भएर होला पुरै निन्द्रा लागिरहेको थियो। तल फिदिम बजार हेर्दै बस्नु पर्यो भनेर उँधो फर्केको। यहाँनिर मनिलाले भिडियो बनाइदियो। म चाहिँ हाँस्दै थिएँ, नखिच न नखिच न भन्दै थिएँ, तर उसले खिचिदिइहालेछ र हामी हाँसिदिइहालेछु। अनि यस्तै भयो। सुरुमा चाहिँ म चाहिँ एकदम नर्भस पनि होइन, के भन्छ, अल्छीले घाम लागेर कस्तो मिठो निन्द्रा पाइरहेको। अनि म चाहिँ तल हेर्दै बसिरहेको थिएँ, सबैजना फोटो खिचिरहेको थियो। अनि अब म पनि उठ्नु पर्यो भनेर चाहिँ।
हेलो साथी हो, यहाँ हाम्रो साथीभाइहरूले चाहिँ फोटो सेसन कार्यक्रम गरिराखेको छ। मलाई चाहिँ आज संसारकै अल्छी लागेको दिन, हिँड्नै अल्छी लागिरहेको थियो। फेरि हाम्रो लड्की लोगले जाउँ कि जाउँ भनेर मलाई उठाएर ल्यायो। अहिले म चाहिँ घाम तापिरहेको छु, उनीहरू चाहिँ टिकटक बनाउँदैछ। ल राम्रो बनाऊ है, मेरो पनि खिचिदेऊ एक दुईटा। अर्कोबाट खिच न, अर्कोबाट।
र यहाँ मेरो बहिनीले चाहिँ पोज दिनु दिदी, म राम्रो निकालिदिन्छु भन्दै बनाइ बनाइ खिचिदिँदै थियो।
होइन, यतैबाट आउँछ।
अनि किडिक्क ल हेर्नु त भन्दै देखाइदियो।
यता हेर्नु,
हेरेको, राम्रो खिचिदिएछ।
यता चाहिँ उज्यालो आउँछ कि। ल तपाईँको बसे चाहिँ हेर्नु न, यस्तरी बस्नु हेर्नु।
कसरी बसेको छु अरे? यहाँ आऊ न हौ सुनिताहरू, हेरौँ।
यता चाहिँ ठिक आउँछ उज्यालो। यो उतो यो भित्र कस्तो अँध्यारो आउँछ कि यो पछाडिको।
मुनिसा डार्लिङले मेरो फोटो खिच्दैछ नि, कति ब्युटिफुल निकाल्दैछ। आमा, म त यति राम्री त छु र छुइनँ नि।
आमामा
के खान्छौ तिमी, तातो चिसो?
के खान्छु भन्नु।
उयो तिम्रो फोन हो? ए राम्रो निकालेछ।
अनि साथीहरू, म चाहिँ प्रकृति प्रेमी हो नि त, त्यही भएर फोटो खिचिराख्नुपर्छ, भिडियो खिचिराख्नुपर्छ। अनि म चाहिँ तल फिदिम बजारको भ्यूहरू चाहिँ भिडियो गर्दै थिएँ। कस्तो राम्रो देखेको थियो कि आज चाहिँ। फेरि बजारमा अलि तुवालो कम थियो।
High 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 है होइ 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 बद्दो बद्दी बद्दो बद्दी।
चाहिँ बनाउनु
उहाँ हुनुहुन्छ हाम्रो चितवन राष्ट्र निकुञ्जको क्यामेराम्यान भन्नै बाँकी छ। चितवन राष्ट्र निकुञ्जमा उहाँहरूले गैँडाचहरूको होइन अर्नाचहरूको फोटो खिचेर एकदमै नाम कमाउनु भएको भाइरल हाम्रो फोटोग्राफरजी हुनुहुन्छ। आयो अल्छी लाग्यो। मनिषाले मेरो फोटो खिचिदिएको अरे। अनि म त्यसै चितवन राष्ट्र निकुञ्जको फोटोग्राफर भन्छु त, हेर त फोटो ठ्याक्कै गैँडा जस्तो निकाल्दैछ नि।
नराम्रो चाहिँ छैन।
ए मनिलाको कस्तो राम्रो आएछ हौ। जोरसाल त कति सानो देखेको नि बजार।
तर जोरसाल खासै बजारै त छैन।
त्यही त, यो भनेको फिदिम बजार। अनि फिदिम बजारबाट यो चाहिँ ताप्लेजुङ जाने बाटो, त्यहाँबाट सरर ऊ त्यहाँ जोरसाल भन्ने ठाउँ पुग्छ। हो त्यो ठाउँबाट चाहिँ ताप्लेजुङ चाहिँ उतापट्टि उता त्यसको तल्लो उताको बाटो जान्छ भने यो बाटो चाहिँ तेह्रथुमको आठराई हुँदै तल तमोर खोला हुँदै जान्छ। अनि यो तल देखेको चाहिँ नयाँ बस पार्क हो र त्यो जोरसाल हो। त्यहाँदेखि यो फिदिम बजार हो। के भयो? हाम्रो लजावती झार फेरि साह्रै लजाउँछिन् हो। तिम्रो सल उडाएर लैदेलाई।
भिडियो बनाएको यो मान्छे।
हेलो आन्टीहरू।
अनि यहाँ चाहिँ हाम्रो दुईजना बहिनीहरू छ नि त, हाम्रो हिरोनी बहिनीहरू। अनि मजाले आज राम्रै राम्रै भएर कुर्ता लगाएर आएको छ। अनि बल्ल बल्ल आउँदाखेरि राम्रो फोटो निकालिदिन्छु लु बहिनीहरू, पोज देऊ त पोज भन्दै म चाहिँ एकदम पोज सिकाउँदै खिचिदिइरहेको थिएँ। र एकजना बहिनी चाहिँ विरक्तिएर बसिरहेको छ त्यहाँ छेउमा। म चाहिँ बनाइ बनाइ खिचिदिँदैछु, ऊ चाहिँ।
मनिला चाहिँ यहाँ अल्छीले सुत्ने कुरा गर्दैछिन्। अब यहाँ फेरि यहाँ सोल्टिनीहरूको फोटो खिचिदिनु पर्ने भयो। सोल्टिनीको सिरैमा चन्द्रमा, सोल्टिनीको। बस है, कस्तो कस्तो आफै खिचिदिन्छु नि म। डल्लो पुड्को होचो अल्गो। सल उडाउ न, सल उडाउ।
भोपाल उडाउँछु म अब।
उडायो मेरो मखमली पछ्यौरी गर्दै।
कपाल चाहिँ उडायो।
र यो I love Phidim लेखेकोमा चाहिँ राम्रो फोटो खिचिदिनु न दिदी भन्दै यहाँनिर उभिरहेको थियो बहिनीहरू चाहिँ। हावाले चाहिँ पुरा सल उडाइदिइरहेको कि। अनि के भन्छ, यसो गरौँ न भन्छ, अर्को चाहिँ मान्दैन कि, लाज लाग्यो अरे।
आज चाहिँ पुरै घाम लागेको छ। अनि म चाहिँ यहाँ साथीहरू चाहिँ के भन्छ फोटो खिच्दै हुनुहुन्छ। म चाहिँ अल्छी लागेर यसो यहाँनिर अहिलेसम्म यहाँनिर जोडी जोडीहरू मात्रै बसिराख्नु भएको थियो कि, त्यही भएर के डिस्टर्ब गर्नु भनेर फोटोहरू पनि खिच्न आएको थिएनौँ। अनि अहिले चाहिँ सबै गइसकेपछि चाहिँ म यहाँनिर यस्तो फिदिम बजार देखाउँ भनेको त म मात्रै देखेँ। अब हामी फर्किन्छौँ, यहाँनिर धेरै समय भइसक्यो बसेको। जाउँ है। यो सिङ जस्तो बनाऊ न। यो चारजना चुडेलहरू चाहिँ अब
अर्को हातले खिच भनेको के बिचमा राखेर अनि चाहिँ ट्याक्क मिल्छ हो। 1 2 1 2।
म चाहिँ कुन चाहिँ हो? यही हो, अलिक होचो भएको म हो।
तिमी कसरी होचो भयो?
खुट्टा ल, खुट्टा निकालौँ, खुट्टा निकालौँ।
कसरी पो होचो भएँ म?
खुट्टा चाहिँ कसरी अनि हुन्छ? ए
यसरी पकडी पकडेर गरेँ है।
औ
यो सबै भाङ खाएकै भन्छ होला हौ।
ल ल ल,
हामी तर खाएको छैनौँ।
या भयो।
ल जाउँ ल।
ल
उयो होइन मनिषा,
यता खिच्देऊ त,
उयो नि मनिषा, यो के भन्छ उयो धर्मको होइन, फाल्गुनन्द धर्मको। ए
यतादेखि खिच्देऊ न।
च्यान होइन है।
पूजा होइन, पूजा लगाएको।
न न न माथिदेखि यता बाटो।
ए ए भयो हौ, फोटो नखिचन, अब जाउँ।
यहीँबाट राम्रो आएको छ के उता ए तलको निकाल्न।
यो जङ्गलबाट ट्याक्क देखेको चाहिँ फिदिम बजार हो।
तर यति चाहिँ कस्तो त्यो इलामको पाथिभरा जाने ठाउँ जस्तो नि, तिमीलाई त्यस्तो लाग्दैन?
अँ अँ त्यही त, त्यो ओह्रालो झर्ने। यो अलिक फराकिलो छ यस्तोहरू।
रेलको
गरिहाल्नु न तपाईँ, रेडी हुँदै गर्नु न। अनि रेडी त हुने कि, तर गर्नु।
केटाकेटीहरू है यो, केटाकेटीहरू
उता अर्किनुहुन्छ उता
सानसाना केटाकेटीहरू।
होइन, यहाँदेखि त सर्दै सर्दै।
सर्नु न हात छोडेर अलिकति।
ओ वा,
ओ वाउ, चाचा
खोइ यता दिदीको चाहिँ अनि पख तिमीहरूले मलाई हतार गरेर हुन्छ?
खोइ दिदी जानु न अब।
ओहो, तिमीहरूले हतार गरेर हुन्छ?
रोक्यो त नि रेल त।
होइन, म नजाने होस्, म
न
नमस्कार, तपाईँहरू के खान आउनुभएको होला?
हामी पोर्क खान आएको।
हो बाँकी छ ल, एकछिन पख्नु ल।
एक एक पावा गरिदिनु ल, 4 पावा।
हुन्छ, अरू के लिनुहुन्छ?
चिसो गरिदिनु एउटा, चिसो स्प्राइटमा गरिदिनु,
चिसो कुनमा? स्प्राइट ठुलो कि सानो?
1.5 लिटरे गरिदिनु,
हरियो कि पहेँलो बोतलको?
पहेँलो बोतलको।
ए हुन्छ ल, तपाईँहरू एकछिन बस्दै गर्नुहोस्, आराम गर्नुहोस्, त्यहाँ टिकटक बनाउनु होला, एकैछिन रेस्ट गर्दै गर्नुहोस् है।
कसो गर्नु कसो गर्नु भन्दै धेरै धेरै त आउँछ है, एउटा ट्याक्क एकछिन अलिकति।
हुन्छ। तपाईँहरूको पोर्कको के भन्छ प्राइस चाहिँ कति छ?
बङ्गुरको मासु अहिले बजारमा चाहिँ 400 रुपियाँ केजी छ, तर अब यो हामीले के भन्छ यस्तो यस्तो गर्दाखेरि चाहिँ अलि टाइम पनि लाग्ने भएकोले अनि आगोको खर्च, कोइलाको खर्च होइन, त्यसको लागि चाहिँ हामीले केजीको 600 रुपियाँ राखेको छौँ, सस्तै छ।
अलिकति पर भए चाहिँ म
ए साह्रै सस्तो पो रहेछ त।
हजुर हजुर एकदम। हस् त, बस्दै गर्नुहोस् है, म गएर
झन्डा
हस् हस्, ल ल ल।
पकाउनु।
साँच्चै नबन्ने रहेछ भन्छ नि।
राम्रो आयो? तिमी राम्री छौ र राम्रो भनेन नि।
ए भिडियो रहेछ नि त अनि। ल म त भिडियोमा त कस्तो आएको अनि।
तिमी चाहिँ फोटो खिच हौ, यहाँ आऊ। तिमी चाहिँ हाम्रो फोटो खिच, आऊ न यहाँ, तिमी
जाऊ न त्यहाँ बस्छ, घोडा टेकेर, घोडा टेकेर, घोडा टेकेर,
यहाँ पक्ड, यहाँ पक्ड, खिच छिटो फोटो, उता हेर। भयो। अब अर्को यो पक्ड यहाँ।
घोडा टेकेर हौ।
होइन होइन, उहिलेको स्टाइल क्या, कहाँ अहिलेको देखाएर हुन्छ। अब कसरी भन्यो नि,
यसरी खिच्नु न, यस्तो गरेर म हेर्छु।
यसरी यसरी। होइन होइन, तिमी पनि यसै गर, म जे गर्छु त्यही क्या।
ए ल ल भयो, जानुहोस् त त्यहाँ।
ल यो चाहिँ पुरानो फोटो कलेक्सन हुँदैछ।
अब यस्तो कस्तो भन्यो नि, कस्तो बस बस बस, अँ बस,
यसरी बस्नु न, यसरी बस्नु न, यसरी यसरी।
यसो गर।
छिटो गर न यतातिर।
अब कस्तो भन्यो, रोक्दै गर।
एकछिन एकछिन
साह्रै ढिलो भइसक्यो हामीलाई त। के हो तपाईँको सर्भिस त अनि?
साह्रै हतारिनु भयो, अब के गर्नु, यो मैले मेरो साथी आउँछ भनेर राखिदिएको थिएँ।
ओहो, पोर्क त राम्रो रहेछ त नि।
हजुर यो यस्तो छ र त, अनि म 600 रुपियाँ लिन्छु त।
अँ रहेछ हौ।
अरू के लिनुहुन्छ?
अरू चिसो पो खाऊँ होला हौ।
ए एक पावा है यो चाहिँ, उहाँहरूको आउनै बाँकी छ, जम्मा 1 केजी भन्नुभएको थियो होइन?
हजुर, हस् हस् हस्, हुन्छ खाएँ ल।
ए हुन्छ हजुर, खानुहोस् ल।
ल है, यो हाम्रो च्वाचे टिमहरू, बसौँ बसौँ च्वाचे टिमहरू। यो चाहिँ के भन्छ, लु म यता आयो उता जान्छ, उता गयो यता जान्छ, के गर्नु खोजेको? मलाई त छुनु पनि दिँदैन त बङ्गुर त।
भयो।
बङ्गुरको मासुले हान्न म र सुन्ता चाहिँ भेला पार्दै।
ल गाइजहरू हेर्नुहोस् हाम्रो यो अक्टोपसको,
उयो के अरे
यो आधा आधा केजीको हो,
चटपटे पनि बन्छ, बनाइदिनु न ल चटपटे एक ठाउँ।
100को बनाइदिनु न हुन्छ, एकै ठाउँ सबै नै।
हुन्छ, चिसो चाहिँ ल्याइदिइहाल्नु।
चिसो चाहिँ ल्याइदिइहाल्ने बेला भयो, अलिक
खाउँ होला हौ।
केलाई पर्खिने।
पर्खी पर्खी
लु यो अलिक उता लाने बेला भयो।
सुन त
लु न लु न, किन ढिलो ढिलो किन?
के हाल्नु?
गाइजहरू मेरो मुखबाङ हेर्नुहोस् त, यी सुँगुरको सेकुवा अब खाएँ ल,
तपाईँहरू पनि खानु भयो आउनु है।
मिठो छ,
मिठो छ,
मिठो छ,
मिठो छ।
मिठो छ, खाए ल।
चियर्स। खानुहोस् जाडो महिनामा चिसो चिसो। दाँत गयो?
मम्मी के गर्नु
कसको अर्थ तिमीहरूको चाहिँ यता आएछ नि त। शिवरात्रिमा आज उसले शिवको पूजा गरेर यहाँ चाहिँ सुँगुरको मासु खाँदैछ।
हजुर।
त्यो हिजो अस्ति त त्यसले।
र खाजा खाइसकेपछि चाहिँ हामी सरासर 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 आफ्नो बाटो लाग्यौँ। अनि सबैजना थाकेको थियौँ हिँड्दा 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 हिँड्दा।
ल अब चाहिँ हामी फर्केको। कहाँबाट आएको थियौँ हामी?